मित्रहरू, हिजो हामीले उत्पत्तिको 27 अध्याय पढेको थियौँ। आज हामी उत्पत्तिको 28 अध्याय पढ्नेछौँ, जेनेसिस 28। यसको शीर्षक छ याकुब एसावबाट भागे। 1। तब इसहाकले याकुबलाई बोलाएर उनलाई आशीर्वाद दिए र उनलाई आज्ञा दिएर उनलाई भने, कनानका छोरीहरूबाट तिमीले कुनै पत्नी नल्याउनु। 2। उठ, पदन आराममा तिम्री आमाका बुबा बतुएलको घरमा जाऊ अनि त्यहाँबाट तिम्री आमाका दाजु लाबानका छोरीहरूबाट आफ्ना निम्ति एउटै पत्नी ल्याऊ। 3। अनि सर्वशक्तिमान परमेश्वरले तिमीलाई आशिष दिउन्, तिमीलाई फलवान बनाउन् र तिम्रो वृद्धि गरून् र तिमी जाति जातिको समूह हौ। 4। र तिमीलाई अब्राहमको आशिष दिउन्, तिमीलाई र तिमीसित तिम्रो वंशलाई। फलस्वरूप तिमी यस देशका अधिकारी हौ जहाँ तिमी परदेशी भएर रहेका छौ, जुन देश चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको हो। 5। अनि इसहाकले याकुबलाई बिदा गरे अनि उनी पदन आराममा आरामी बतुएलका छोरा एसाव र याकुबकी आमा रेबेकाका दाजु लाबान कहाँ गए। 6। अनि जब एसावले इसहाकले याकुबलाई आशीर्वाद दिएर उनलाई पदन आराममा त्यहाँबाट आफ्ना निम्ति एउटी पत्नी ल्याउन भनी पठाएको कुरा र उनलाई आशीर्वाद दिँदा तिमीले कनानका छोरीहरूबाट कुनै पत्नी नल्याउनु भनी उनलाई आज्ञा दिएको कुरा। 7। अनि याकुबले आफ्ना बुबा र आफ्नी आमाको आज्ञा पालन गरेको र पदन आराममा गएको कुरा थाहा पाए। 8। अनि उनका बुबा इसहाकको दृष्टिमा कनानका छोरीहरू दुष्ट रहेछन् भन्ने कुरा जब एसावले थाहा पाए। 9। तब उनी इस्माएल कहाँ गए, अब्राहमको छोरा इस्माएलकी छोरी अर्थात् नबायोतकी बहिनी महलतलाई स्वास्नी तुल्याए र आफ्ना अरू स्वास्नीहरूमा थपे। बेतेलमा याकुबको सपना। 10। अनि याकुब बेर्सेबाबाट निस्केर हारानतिर गए। 11। अनि उनी कुनै एउटा ठाउँमा आइपुगे र त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो। अनि उनले त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाए र त्यस ठाउँमा निदाउन ढल्के। 12। अनि उनले सपना देखे, अनि हेर, पृथ्वीमाथि एउटा भड्याङ राखियो अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। 13। अनि हेर, परमप्रभु त्यसको माथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तिम्रा बुबा अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तिमी ढल्किरहेका छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई दिनेछु। 14। अनि तिम्रो वंश पृथ्वीको धुलो झैँ हुनेछ अनि तिमी पश्चिम, पूर्व, उत्तर र दक्षिणतिर फैलिनेछौ अनि तिमीमा र तिम्रो वंशमा पृथ्वीका सबै घरानाहरू आशिषित हुनेछन्। 15। अनि हेर, म तिम्रो साथमा छु र तिमीलाई सबै ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु अनि म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन। 16। अनि याकुब आफ्नो निन्द्राबाट बिउजे अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ अनि मलाई यो थाहा थिएन। 17। अनि उनी डराए र भने, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घर बाहेक अरू कोही होइन, केही होइन, यो त स्वर्गको ढोका हो। 18। अनि याकुब एकाबिहानै उठे र जुन ढुङ्गा उनले आफ्नो सिरानी लगाएका थिए त्यसलाई लिए, त्यसलाई खाँबो झैँ खडा गरे र त्यसको शिरमाथि तेल खन्याइदिए। 19। अनि उनले त्यस ठाउँको नाम बेतेल राखे, तर त्यस सहरको नाम पहिले लुज थियो। 20। अनि याकुबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने अनि मलाई खानका निम्ति रोटी र लाउनका निम्ति वस्त्र दिनुभयो भने। 21। र म मेरा बुबाको घरमा कुशलतापूर्वक फर्केर आएँ भने परमप्रभु मेरा परमेश्वर हुनुहुनेछ। 22। अनि यो ढुङ्गा जसलाई मैले खाँबो झैँ खडा गरेको छु परमेश्वरको घर बनिनेछ अनि तपाईँले मलाई जे दिनुहुनेछ ती सबैको दशौं भाग म निश्चय तपाईँलाई दिनेछु।
हवस् त मित्रहरू, आज हामीले उत्पत्ति 28 अध्यायको 1 देखि 22 पदसम्म पढ्यौँ। आजलाई हामी यहीँ राखौँ। भोलि हामी यसै गरी उत्पत्तिको 29 पद पनि, सरी, 29 अध्याय पनि पढ्नेछौँ।